तर अहिले रवि लामिछानेमाथि जुन प्रतिशोध साधिएको छ, सकभर युवा पुस्ता नै नआउन्, जनताका मुद्दाहरू सुन्ने पात्रहरू नआउन् भन्ने किसिमको प्रवृत्ति देखिन्छ। त्यही कारणले हामीले यो सुरुवात गर्नुभएको, यो अभियानको सुरुवातकर्ता माननीय रवि लामिछानेमाथि जुन प्रतिशोध साधिएको छ, यो प्रतिशोधका विरुद्ध हामी गाउँ गाउँमा अभियान लिएर हिँडेका छौँ। सँगसँगै आउने निर्वाचनमा आम नेपाली मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत दिलाएर निर्णय गर्ने सक्ने क्षमतामा पुर्याएको खण्डमा आम नेपाली जनताका समस्यालाई चाहिँ समाधान गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। त्यो तरिकाले चाहिँ काम पनि गरिरहेको छ। तपाईँको प्रश्नको लागि, तपाईँको सुझावको लागि एकदमै धेरै धन्यवाद। एकदम खुसी लाग्यो है। हस् हस्, उहाँको यति छ। तपाईँहरूको केही प्रश्न छ?
कस्तो नि माननीयज्यू, तपाईँहरू असार लागिसक्यो, नैतिकताको खडेरीमा तपाईँहरू आफै नैतिकताको प्रश्न संसदमा उठाइराख्नु भएको छ र तपाईँहरू नै नैतिकताको खडेरीमा हुनुहुन्छ, के भन्नुहुन्छ? रासोपा नै नैतिकताको खडेरीमा छ। तपाईँको एकजना सांसद तपाईँको पार्टीबाट डिपी अर्याल, जो उहाँ आफै कम्पनी खोलेर बसिराख्नु भएको छ।
आज साथीहरू यस्तो है, आज हामी हस्ताक्षर अभियानमा छौँ। मैले अघि पनि भने सन्दर्भ प्रसङ्ग हुन्छ,
ठिक मान्छे, त्यही प्रसङ्ग अब आज तेस्रो वार्षिक उत्सवदेखि चाहिँ तपाईँहरूको हस्ताक्षर अभियान सुरु भएको छ। आज चापागाउँ यो प्याङ्गा गाउँसम्म आउनु भएको छ, कस्तो पाउनु भएको छ? विभिन्न राजनीतिक दलका पदाधिकारीहरूको साथ पनि पाउनु भएको छ, विभिन्न व्यक्ति अभियन्ताहरूको, यसलाई कसरी हेर्नु भएको छ?
एकदमै राम्रो छ। ठाउँ ठाउँमा हामी काठमाडौँ जिल्लामा चाहिँ अभियान व्यापक रूपमा चलिरहेको छ। अहिले म काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला तिनैवटा जिल्लामा अहिले चाहिँ व्यापक रूपमा चलिरहेको छ। अरू 77वटा जिल्लामा पनि अभियान चलिरहेको छ। म चाहिँ काठमाडौँबाट अहिले सिधै ललितपुरमा आइपुगेको छु। यो अभियानमा व्यापक जनसहभागिता देखिन्छ। धेरैजना विभिन्न पार्टीमा आस्था राख्ने साथीहरूको पनि, हामी पार्टी जेसुकै होस् तर जनताको यस्तो मुद्दा उठाउने रवि लामिछानेलाई चाहिँ राज्यले अहिले जे काम गरिरहेको छ यो प्रतिशोध नै हो र प्रतिशोधका विरुद्ध हामी उभिन्छौँ, हामी हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले साथ दिएको अवस्था छ। म अहिले मेरो काठमाडौँ क्षेत्र नम्बर 2 अनि काठमाडौँ क्षेत्र नम्बर 3 लगायतका ठाउँहरूमा साँखु, थली, गोकर्णेश्वर लगायतका ठाउँहरू हुँदै हुँदै अहिले यहाँ आइपुगेको छु चापा गाउँमा। एकदमै व्यापक जनसहभागिता छ। अघि हाम्रो केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य र सहकोषाध्यक्ष दीपक बोहराज्यूले भन्नुभएको जस्तै हाम्रो यो अहिले चाहिँ रवि दाईले नेपाली जनताको मुद्दा उठाउनु भएको थियो, तर उहाँ आफैलाई चाहिँ प्रतिशोध साधेको अवस्था छ। जनताले हस्ताक्षर गरेर जनताको अदालतबाट रवि लामिछानेलाई कति जनताले चाहेका छन् भन्ने कुरा पनि स्थापित गर्नु आवश्यक छ, ताकि भोलि आउने हरेक युवा पुस्तालाई चाहिँ राजनीतिमा आउनको लागि सहज होस्। मलाई चाहिँ जेलमा हालिदिन्छ कि राजनीतिमा आएपछि मलाई चाहिँ प्रतिशोध साधेर मलाई चाहिँ थ्रेट चुनौती हुन्छ कि सुरक्षा चुनौती हुन्छ कि भनेर कुनै युवाले सोच्यो भने युवाहरू त आउँदै आउँदैनन् नि। यसरी सबै डराउने भयो भनेदेखि त सबै चोर लुटेरा माफिया यस्तै खालको मान्छेहरूले राजनीतिलाई कब्जा गर्छन्। त्यो प्रवृत्तिलाई रोक्नको लागि पनि जनताको साथ आवश्यकता छ। यदि नेपालको राजनीतिलाई सफा गर्ने हो भनेदेखि त स्वच्छ मनसाय भएका युवा पुस्ताहरू आउनु पर्ला, अनि स्वच्छ युवा पुस्ताहरू आउने वातावरण सिर्जना गर्न त यस्तो चुनौतीपूर्ण वातावरणमा त आउँदैनन् युवाहरू। ए रवि दाईलाई लगेर थुन्दा रहेछन्, ए अर्कोलाई लगेर थुन्दा रहेछन्, अनि अब हामी जति राम्रो भए पनि राज्यले चाहँदा त थुन्दो रहेछ, प्रतिशोध साध्दो रहेछ भन्ने किसिमको राज्यको यो प्रवृत्तिलाई चाहिँ जनताले तोड्न आवश्यक छ। यसो गर्न पाइँदैन भनेर जनताले आफ्नो शक्ति देखाउन आवश्यक छ, किनभने जनताको शक्ति नै नेपालको आजको दिनको सबै कुरा बदल्न सक्ने शक्ति हो। यसको लागि चाहिँ यो हस्ताक्षर अभियान हो र रवि दाईको लागि मात्रै होइन, आउने पुस्ताको राजनीति एकदम सफा बनाउनको लागि पनि यो अभियान हो। एकदम व्यापक जनसहभागिता छ।
मैले यसैमा जोड्न चाहेँ, तपाईँ कानुनको ज्ञाता, विद्यार्थी, अध्येता सबै हुनुहुन्छ होइन? अब रवि लामिछानेलाई सर्वोच्च अदालतले नै थुनामा पठाउने निर्णय गरेको, योभन्दा अगाडि पक्राउ पर्दा पनि तपाईँहरू सडकमा आउनुभयो, अहिले चाहिँ यसरी अब यो हस्ताक्षर अभियान चलाइरहनु भएको छ, यसले कानुनमा अदालती प्रक्रियामा असर पुर्याउने कुरामा तपाईँ कानुनको विद्यार्थी अध्येता भएर मैले सोध्न चाहेँ, यो अभियानले त त्यतातिर पनि त असर पुर्याउँछ होला नि होइन मान्छे?
होइन, यो चाहिँ विरोधीहरूले केही नपाएर यो त अदालतलाई प्रभावित पार्न खोज्यो भन्ने किसिमको न्यारेसन बनाउन खोजेका हुन्, भाष्य निर्माण गर्न खोजेका हुन्, अर्थ केही पनि होइन। किनभने यो मुद्दा के हो भने जति कानुनी हो त्यति राजनीतिक पनि हो। यदि माननीय रवि लामिछाने राजनीतिमा प्रवेश नगर्नु भएको भएदेखि राज्यले आज यो मुद्दा उहाँलाई हाल्दै हाल्दैन थियो। उहाँ राजनीतिमा आएर यो नेतृत्व गरेर यति 21 जना सांसद सदनमा लिएर नगएको भए उहाँमाथि यो प्रतिशोध साधिँदै साधिँदैन थियो। त्यसैले यो मुद्दा जति कानुनी हो त्यत्तिकै राजनीतिक पनि हो। राजनीतिक मुद्दाहरूमा जनताका विचारहरू हुन्छन्, जनताले राजनीतिक मुद्दाहरूलाई कसरी अगाडि लैजाने विभिन्न विधिहरू हुन्छन्, तरिकाहरू हुन्छन्। र जहाँसम्म अदालतको कुरा छ, अदालतले आफ्नो नियमित तरिकाले प्रक्रिया चलाइरहेको छ, नियमित तरिकाले हेरिरहेको छ। अदालतमा कहिले पनि हामीले त्यो न्यायमूर्ति देखिरहेका हुन्छौँ, त्यो न्यायमूर्ति आँखामा पट्टी बाँधेर एउटा मूर्ति अदालतमा किन देख्छौँ भने अदालतले चाहिँ कसैका पनि कुरा नसुनिकन न्याय गर्नुपर्छ, कुनै पनि केही पनि कुरा नहेरिकन न्याय गर्नुपर्छ, कसैबाट प्रभावित हुन पाइँदैन भनेर त्यो मूर्ति राखिएको हो। अब हामीले गरेको हस्ताक्षर अभियान, जनताले गरेको यो सम्पूर्ण अभियानहरू, जनताको माया समर्थन भनेको चाहिँ यसले चुनाव लगायतका कुराहरूमा अर्थ राख्छ, तर अदालतमा चाहिँ यसको कसरी अर्थ्याउने कि नअर्थ्याउने भन्ने उहाँहरूको कुरा हो, तर प्रभावित पर्ने भन्ने कुरा चाहिँ हुँदैन। किनभने उहाँ यदि कसैको कुराले प्रभावित पर्नुहुन्छ भने त्यो पदमा बसेर मसी चलाउन योग्य हुनुहुन्न क्या। त्यसकारणले जे प्रश्नहरू आइरहेको छ यो सबै विरोधीहरूले चाहिँ यो अभियान नचलाउन् भनेर हामीलाई चाहिँ अलिकति निरुत्साहित पार्नलाई भनिने कुराहरू मात्रै हो। यसमा कानुनका दृष्टिले जनताको विचारहरू हुन्छन्। मैले यो अभियानमा केही समस्या देख्दिनँ। एक अर्को कुरा चाहिँ यो अभियान माननीय रवि लामिछानेले मात्रै होइन, हिजोको दिनमा यो प्रश्न उठाउने दलहरूका नेतृत्वहरूले पनि हिजोको दिनमा हस्ताक्षर अभियानहरू गर्नुभएको उदाहरणहरू छ। हिजो उहाँहरूले चाहिँ गर्नुभयो, आज रवि लामिछानेको हकमा हुँदै गर्दाखेरि चाहिँ रवि लामिछानेको हकमा चाहिँ पानी पनि कसैले नदिउन् भन्ने किसिमको यो प्रवृत्ति चाहिँ राज्यले राख्छ भने यो प्रतिशोध हो। हामीसँग फरक क्षमता भएको साथी हुनुहुन्छ छेउमा, उहाँले बोल्न सक्नुहुन्न रहेछ। उहाँले केही कुरा मलाई चाहिँ लेखेर दिनुभएको छ, अनि मैले उहाँलाई सोधेँ तपाईँले लेख्नु भएको कुरा यहाँ पढेर सुनाऊ भनेको, हुन्छ भन्नुभएको छ। अनि उहाँको सहमतिमा उहाँले लेख्नु भएको कुरा म तपाईँहरूलाई भन्छु है त। उहाँले लेख्नु भएको छ, नमस्कार, म फरक क्षेत्रमा रहेको व्यक्ति हुँ। नमस्कार दिजु, हजुर मेरो प्रेरणाको स्रोत हुनाले प्रत्यक्ष भेट्न चाहना धेरै समयपछि आज पुरा भएको हुँदा हर्षित छु। हजुर नीति निर्माण तहमा नजिक रहेर आम नागरिकको स्पष्ट प्रतिनिधि हुनाले साना बालबालिकाले पनि केही समस्या पर्दा देख्दा हजुरको नाम लिएको पाएको छु। स्थानीय सरकार छ तर समस्याको समाधान त परेको कुरा सुन्ने फुर्सद पनि हुँदैन। यथार्थ कुरा सुन्ने सही सम्बोधन गर्ने परिपाटी खासै देखिँदैन। हाम्रो दलमा के छ होला भन्नुभएको छ। हरेक ओडामा समस्या सुनेर यथार्थ बुझेर सुनवाई गर्ने ठाउँसम्म पुर्याउने सहजकर्ता हुनु आवश्यक छ। पाँच सातजनाको समूह बनाएर छलफल निर्णय गरेर निष्कर्ष हजुरहरूकोमा आउने व्यवस्था छ कि छैन होला। पदको लालसामा आफू आफू लड्ने भिड्ने छुट्टा छुट्टै समूह बनाउने पुराना दलहरूको रोग यो दलमा नलागोस् भन्ने कामना गर्दछु। देश नागरिक भन्दा पनि आफू आफ्ना पदकै लागि लडिरहेको देखिन्छ। रासोपामा त्यस्तो नहोस्। रासोपाका 4-5 जना हाम्रो आशाका केन्द्र होइसिन्छ। कुनै विकास निर्माण कार्य गर्दा उपभोक्ता समिति गठन गर्छन्, तर नारीको सकभर प्रतिनिधित्व नै हुँदैन। नारी पुरुष बराबरी नारा मात्रै हो। आर्थिक नैतिक भ्रष्टाचार छ। हरेक तह तब्कामा इमान्दारीपूर्वक काम गर्नेलाई फसाउने पात्र प्रवृत्ति छ। शिक्षा स्वास्थ्य निशुल्क भन्ने घोषणा पत्र राजनीति दलको छ, तर वर्षेनी पुस्तक फेरिन्छ। ओडा नगरमा कार्यक्रम आउँछन्, आसेपासेले मात्रै सेवा सुविधा लिएको पाइन्छ। जागिर खान आवेदन माग्नु भनेको त कर्मकाण्ड निभाउनु मात्रै हो। भित्री रूपमा नियुक्ति गरिन्छ। भ्रष्टाचार गर्नेलाई सम्मान गरेको पाइन्छ। आजीवन कारावास सर्वस्व हरणको कानुन किन ल्याइँदैन? कृषि प्रधान देश नारामा सीमित छ। मलबिउ सिँचाइ उचित मूल्य बजारीकरण छैन। शिक्षा स्वास्थ्य जस्तो अति संवेदनशील विषयमा समस्या छ। भ्रष्टाचारमा दिएको उजुरी कहाँ कसरी गर्न सकिन्छ होला? गोपनीयता हुन्छ कि हुँदैन होला? फरक क्षमता भएको व्यक्तिहरूलाई नागरिक नै ठानिँदैन। घर परिवार समाज राष्ट्रमा यो समस्या विकराल छ। हाम्रो करको चरम दुरुपयोग भएको छ। आवाज उठायो कि प्रक्रिया पुर्याएर गएको अवस्थामा पनि काम हुँदैन। स्वास्थ्य बिमा पनि आवाजविहीनहरूलाई लुटिएको छ। पालिका स्तरमा दिइने तालिममा उत्पादन भएको सामग्रीहरू प्रशिक्षार्थीले किन खोज्दा पनि नदिने जनप्रतिनिधिहरू, उहाँहरूको साथमा आउने पाहुनाहरू कर्मचारीहरूले घरमा लिएर जानु कतिको उपयुक्त होला? न्याय पाउन पैसा अगाडि सार्नुपर्छ भनेर उहाँले यसरी समस्याहरू चाहिँ लेख्नु भएको छ। फरक क्षमता भएको व्यक्तिले आफ्नो समस्यालाई, आफ्नो प्रश्नलाई आफ्नो प्रतिनिधि भेटेको बेला सोधौँ भन्ने उहाँलाई लागेको रहेछ। उहाँले केही कुराहरू राख्नु भएको छ। केही पार्टीगत कुराहरू छन्, ती पार्टीगत कुराहरूलाई हामी सम्बोधन गर्छौँ। मैले बोलेको सुन्नुहुन्छ तपाईँले? सुन्नुहुन्छ?
उहाँले सुन्नुहुन्छ। अरू थप कुरा चाहिँ के के गर्न सकिन्छ हाम्रो पार्टीको सवालमा छुट्टै बसेर गरौँला। तर एउटा चेतनशील नागरिकले, फरक क्षमता भएको व्यक्तिले चेतनशील तरिकाले सोधेका प्रश्नहरू नै आज आम नेपाली जनताका प्रश्न हुन्। हामी सबैजना उहाँ जस्तो नागरिकको प्रश्नहरूलाई चाहिँ समाधान गर्नको लागि राजनीतिमा आएका हौँ। तर अहिले रवि लामिछानेमाथि जुन प्रतिशोध साधिएको छ, सकभर युवा पुस्ता नै नआउन्, जनताका मुद्दाहरू सुन्ने पात्रहरू नआउन् भन्ने किसिमको प्रवृत्ति देखिन्छ। त्यही कारणले हामीले यो सुरुवात गर्नुभएको, यो अभियानको सुरुवातकर्ता माननीय रवि लामिछानेमाथि जुन प्रतिशोध साधिएको छ, यो प्रतिशोधका विरुद्ध हामी गाउँ गाउँमा अभियान लिएर हिँडेका छौँ। सँगसँगै आउने निर्वाचनमा आम नेपाली मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत दिलाएर निर्णय गर्ने सक्ने क्षमतामा पुर्याएको खण्डमा आम नेपाली जनताका समस्यालाई चाहिँ समाधान गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। त्यो तरिकाले चाहिँ काम पनि गरिरहेको छ। तपाईँको प्रश्नको लागि, तपाईँको सुझावको लागि एकदमै धेरै धन्यवाद। एकदम खुसी लाग्यो है। हस्।